जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्णा ऋण, हो नौ तिर्णा ऋण।
रेकर्डिङ गर्न आउँदाको अशोक र यतिखेर अहिले ज्ञानी भएर बसिरहेको बा आमा भनेका
बा आमा भनेका जिउँदा देउता हुँ, बा आमा भनेका जिउँदा देउता।
काम चाहिँ सबैजनाले हेल्प सहयोग गरिरहनु भएको छ। घटस्थापनाको 2 दिन अगाडि भनेको अबको 2 दिन पछाडि शुक्रबार रिलिज गर्नका लागि अलिकति बिजी भएको कारणले गर्दाखेरि हामीले सुटिङ रिपोर्ट चाहिँ यसपालि गर्न सकेनौँ।
सर, 1देखि 2सम्म आउँदाखेरि अशोकको जुन एउटा स्वरमा थियो होइन, उसको चञ्चलीपन पनि धेरै थियो, कतिको के पाउनु भएको छ यसमा?
हजुर, अब यी देखिरहनु भएको छ सुरुको मन बिनाको धन ठुलो रेकर्डिङ गर्न आउँदाको अशोक र यतिखेर अहिले ज्ञानी भएर बसिरहेको अशोक यहीँबाट देख्न सकिन्छ। धेरै परिवर्तन छ बाबुमा, धेरै कुराहरू अब जान्ने बुझ्ने भइसकेका छन्।
अब अशोकलाई सोधेँ, अशोकलाई चाहिँ कस्तो लागिरहेछ पहिलो र दोस्रोमा चाहिँ, पहिला गाउँदाखेरि र अहिले आउँदाखेरि?
पहिले पनि मैले मन बिनाको गीत जसरी गाएँ अनि साराले हेरिदिनु भयो, त्यसको लागि पनि खुसी छु। जसरी हजुरहरूले यो गीतलाई पनि धेरै मन पराइदिनु भयो, मन बिनाको गीत, चौरीको चाँदको गीत, सिम्पल डिम्पल यो गीतलाई मन पराइदिनु भयो। अनि यो गीतबाट पनि हजुरहरूले मन पराइदिनु हुनेछ। हजुरहरूले जसरी यो अरू गीतलाई पनि माया गर्नुहुनेछ र हामीलाई पनि यसरी नै माया गरिदिनु होला।
जस्तो भिडियोमा पनि हेरेँ होइन अशोकलाई, अशोक चाहिँ होइन अब पहिला र अहिलेमा कस्तो लागिरहेछ फेस, पहिलाचोटि फेस गर्दा र अहिलेचोटि क्यामेरा फेसहरू गर्दा?
Thank you. पहिला भनेको चकचके पनि थिएँ, झिकझिके पनि थिएँ, भनेको नमान्ने, अहिले चाहिँ अलिक ज्ञानी।
टङ्क सरले कतिको कराउनु भयो पहिला र अहिलेमा टेक लिँदाखेरि सुटिङमा?
त्यस्तो गाली गर्नु भएन।
गाली गरेर रमाइलो भयो टङ्क सर। अनि सुटिङको दौरानको केही रमाइलो पलहरू सरलाई लागेको
सुटिङको दौरानको रमाइलो पल भन्दा पनि प्रेसरका पलहरू छन् है। कस्तो मौसम 2 बजेपछि पछि चाहिँ पानी देखाइरहेको थियो रेगुलर एकदमै। फेरि हामीले 5वटा ड्रेस चेन्ज गर्दै cut to cut, cut to cut यता गर्नुपर्ने वान डे सुटिङको हामीले पाएका थियौँ गोकर्ण रिसोर्टबाट। यो चाहिँ लोकेसनको लागि सम्झन चाहन्छु सबै टिमलाई। र रमाइलो पल भन्दा बाबुहरू लाई चाहिँ अब एउटा सिक्वेन्स सकेको फेरि ड्रेस चेन्ज गरिहाल्नु पर्ने, ड्रेस चेन्ज गर्दा खुवाइ पनि हाल्नुपर्ने, फेरि सुहरू पनि आउने होइन, सबै कुरा गराउनु पर्ने, एकदम त्यो खालको माहौल चाहिँ थियो।
होला? पाइलटको पनि अलिक समस्या थियो त्यति बेला,
त्यस्तो त होइन
टोइलेटको समयलाई त झन् जङ्गलमा थियो टोइलेट पनि,
कतिको डर लाग्यो अशोकलाई?
त्यहाँ त सापले ठेङ्गिहाल्ने रहेछ नि।
थिएन। गोकर्ण रिसोर्टको हामीलाई रुम दिनुभएको राम्रो थियो, उता साइडमा चाहिँ त्यो थियो।
अनि त्यो त राम्रै थियो।
हजुर,
अनि दिदीले खाजा खाइरहनु भएको थियो, मङ्कीले त लगिदिएको थियो,
ए बाँदरहरू पाइँदो रहेछ त्यहाँ, बाँदरले चाहिँ खाजाहरू लगिदिँदो रहेछ।
बिस्कुट त चोर्दो रहेछ।
हजुर,
यहाँ टङ्कजीको साइडमा नि हुनुहुन्छ होइन, हजुरको एकचोटि परिचय सहित हामीलाई खुलाइदिनुहोस् न।
म चाहिँ उनीहरूको बहिनी होइन, उनीहरू चाहिँ मेरो बहिनी होइन, अनि त्यही हो, त्यही भएर।
हजुर,
यता बहिनीहरू चाहिँ कति घन्टा अब आफै भनिदिनु त।
नमस्ते होइन सबैजनालाई, कतिले चिन्नुभएको छ कतिले चिन्नु भएको छैन। हामी चाहिँ 41 घन्टा 5 मिनट लगातार नृत्य गरेर विश्व रेकर्ड राख्न कायम भएका थियौँ होइन। हाम्रो एक हप्ता अगाडि लन्डनबाट सर्टिफिकेट पनि आयो। अनि हामी चाहिँ यो मन बिनाको धन ठुलो टूमा जोडिन पाउँदा चाहिँ एकदमै खुसी छौँ होइन। टङ्क दाइले हामीलाई यस्तो अब जे भए पनि हामीमा केही चिज देख्नुभयो होला टङ्क दाइले होइन, त्यही भएर लिइदिनु भयो। आशा छ टङ्क दाइसँग अझै पनि काम गर्न पाउँछौँ होइन। जति पनि दर्शकले हेरिरहनु भएको छ, हामीलाई एकदमै सपोर्टको मायाको जरुरत छ होइन। एकदमै धेरै माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने हामी अझ पनि अगाडि बढ्न सक्छौँ होइन। त्यही हो।
अनि सुटिङमा चाहिँ कतिको दौरान कति कति घन्टा चाहिँ रेगुलर नृत्य गर्नु पर्यो सुटिङको
यता हुनुहुन्छ शङ्कर दाई, ए यता ल
हामी त 41 घन्टा नाचेको, त्यहाँ 41 घन्टा नाच भन्यो भने सक्थ्यौँ होला हामी त,
दौरान चाहिँ?
मैले एकैचोटिमा
उहाँहरू
तर त्यस्तो चाहिँ परेन होइन हाम्रो।
सिकेँ।
अब किनभने दाइको टर्न हुँदा हाम्रो हुँदैन थियो, रेस्ट टाइम त हुन्थ्यो होइन। तर एकदमै रमाइलो भयो, त्यस्तो गाह्रो चाहिँ भएन हामीलाई।
41 घन्टा। वर्ल्ड रेकर्ड आइसकेको छ हजुरहरूको, सर्टिफिकेट आइसकेको छ।
हजुर, सर्टिफिकेट आइसक्यो।
त्योभन्दा अघिको वर्ल्ड रेकर्ड चाहिँ कतिको थियो नि?
त्योभन्दा अगाडि चाहिँ हाम्रो लन्डनबाटै गर्नुभएको थियो 38 आवर्स 13 मिनट।
38 आवर्स। हजुरहरूले 41 भन्नुभयो है।
हजुर।
अनि शङ्कर सर, यहाँलाई पनि स्वागत छ भिडियोमा।
हजुर, धन्यवाद।
सरले पनि हामीले भिडियोमा हेऱ्यौँ होइन सर, सरले पनि केही भनिदिनुहोस् न, के कस्तो भएको थियो सुटिङको दौरानहरू कतिको?
हजुर, ए साँच्चै भिडियोमा म किन देखिएको
दाइले भन्नुहुन्छ किन देखिनु जस्तो बाबुहरूलाई चाहिँ बाबाआमाको गीत सिकाउने कन्सेप्ट छ गीतमा, अलिकति हामीले अगाडिको देखाएको छैनौँ हजुरहरूलाई।
होइन, तपाईँले भन्नुहोस्।
जस्तै मैले चाहिँ बाबाआमा भनेका जिउँदा देउता हुन् मात्रै सिकाइरहेको हुन्छु।
तर मभन्दा अझ अग्रज मान्छेले चाहिँ योभन्दा अरू पनि हुन्छ है, बुवा आमा चाहिँ साक्षात् देउता होइन, ठुला देउता, यस्तै बोल्ने देउता हुन् भन्ने कुरा चाहिँ अझ सिकाउँदै हामीलाई थप्दै चाहिँ आउने सिक्वेन्समा चाहिँ दाई हुनुहुन्छ र दाई यो गीतको रचनाकार पनि हुनुहुन्छ।
सरले लेख्नुभएको होइन सर? लेख्दाखेरि सङ्गीत चाहिँ यसको सरको हो, टङ्क सरको
हजुर
यो चाहिँ खास चाहिँ मैले अघि पनि हामीले एकचोटि भन्यौँ, यो चाहिँ खास मैले चाहिँ मुभीको लागि भनेर गीत लेखेर एउटा हिस्टोरिकल सङ बनाएर त्यो चाहिँ मैले हाम्रो टङ्कजीलाई दिएको। अनि त्यो गीत जतिखेर हामीले लेख्यो, जतिखेर रचना गरियो, जतिखेर कम्पोज गरियो, त्यतिखेर हाम्रो अशोक दर्जी भाइ चाहिँ यहाँ होइन, उहीँ हुनुहुन्थ्यो। तर पछि यो गीत बन्दा बन्दै मेरो चाहिँ प्रोजेक्ट अलि पोस्टपोन भयो। त्यसले गर्दा मभन्दा पनि अब यो गीत कता कता हराइरह्यो। अशोक दर्जी भाइ चाहिँ अगाडि आउनुभयो मन बिनाको धन ठुलोबाट। अनि त्यो गर्दै गर्दै जाँदा पछाडि आएपछि चाहिँ हाम्रो टङ्कजीले दाइ यो अत्यन्तै राम्रो गीत छ, दाइको प्रोजेक्ट कहिले हुने कहिले हुने, त्यस कारणले ल दाइ यो त गीत मलाई दिनु पऱ्यो, दाइले जति भन्नुहुन्छ त्यति पैसा दिन्छु, ल यो गीत चाहिँ मलाई दिनु पऱ्यो भन्नुभयो। एकछिन त अलिकति हाम्रो झर्का झर्किनु पऱ्यो, म दिन्न, ठिक छ, अब एउटा मुभी गर्नलाई त्यत्तिकै गरेर हुँदैन, किनभने अलिकति माहौल पनि ठिक छैन, दुई चारवटा फिल्म चलेर हुँदैन, धेरै जस्तो प्रोड्युसरहरू चाहिँ फिल्म बनाएर चाहिँ रोडमा पुगेका छन्। अब मैले पहिला पनि एउटा फिल्म बनाएर म चाहिँ खतमै भइसकेको छु, फेरि किन हतार गर्ने, बिस्तारै गरौँ भन्दाखेरि ल कि चाहिँ अब तपाईँले चाहिँ यो गीत चाहिँ यहाँ गरौँ भन्नु, ल ठिकै छ नि त, अब सृजना हो, आज एउटा सृजना गरियो, भोलि पनि त अर्को सृजना होला भनेर अनिखेर मैले उहाँलाई गीत दिएँ।
कम्पोजिसनको लागि दिनुभयो।
त्यस कारणले अनिखेरि अब 23 गते, यदि 23-24 गते, 24-25 गते सुटिङ गर्ने बेला चाहिँ म थिइनँ, बाहिर थिएँ।
दाइ पाउनुहुन्थेन।
अनि मैले चाहिँ ल है एउटा चाहिँ रचनाकारको हिसाबले पनि एउटा चाहिँ यसो झुलुक्क भए पनि देखिनु पर्यो है भनेर भनेको थिएँ। मैले चाहिँ मेन देखिनुपर्छ भन्ने रहेछ, त्यतिखेर भनिनँ, झुलुक्क भए पनि देखिनुपर्छ है भनेको थिएँ। उहाँले दाइको चाहिँ यता आज्ञा पालन गरेर झुलुक्क देखाइदिनु भएको थियो मलाई।
जस्तो कि एउटा कतिपय लेखकहरूको चाहिँ एउटा गुनासो हुन्छ के, लेखकले एउटा दिमागले लेखेको हुन्छ, त्यो सङ्गीतकारले चाहिँ मर्मै नबुझी त्यसलाई चाहिँ अलिकति तलमाथि भनौँ अलिकति चित्त नबुझ्दो किसिमको हुन्छ भन्ने चाहिँ हामी नेपाली म्युजिक इन्डस्ट्रीमा सुन्छौँ कि।
हजुर हजुर हजुर।
तपाईँलाई के कस्तो लाग्छ यो गीत त जुन किसिमबाट तपाईँले लेख्नु भएको थियो, जुन एउटा सोचले विचारले चाहिँ तपाईँले यो शब्द लेख्नु भएको थियो, त्यो कतिको न्याय गरेको छ, अथवा भिडियो पनि हामीले हेऱ्यौँ, भिडियोमा पनि तपाईँले चाहिँ कतिको पाउनु भएको छ?
अब यस्तो हो, यो के भने मेरो सोच एक थरी हुन्छ, तपाईँको सोच एक थरी हुन्छ, उहाँको सोच एक थरी हुन्छ, भाइ बहिनीहरूको एक सोच अर्को थरी हुन्छ। तर अब मैले गरे भएदेखि मैले अर्कै किसिमबाट गर्थेँ होला होइन, तपाईँले गरे अर्कै किसिमबाट गर्नुहुन्थ्यो होला, अब अरूले गरे अर्कै किसिमबाट गर्नुहुन्थ्यो होला। तर अब अहिले चाहिँ यो यस्तो भइदिए भए हुन्थ्यो, उस्तो भइदिए भए हुन्थ्यो, मैले गरे यस्तो गर्थेँ उस्तो गर्थेँ भन्नुभन्दा पनि उहाँले आफ्नो लेभलबाट आफूले सोचेर जे जस्तो गर्नुभयो चिज आइसक्यो। अब करिब करिब अब पर्सि त आउटपुट आइहाल्छ, दर्शकहरूले हेर्नु पनि पाउनुहुन्छ। 1 बजे रिलिज छ पर्सि शुक्रबार, त्यस कारणले अब जे भएको छ राम्रो छ,
सरलाई चित्त बुझ्दछ?
चित्त बुझ्दछ।
टङ्क सरले त खालि सरल सरल मात्र कम्पोजिसन ल्याउनुहुन्छ आजकल होइन, एकदमै जनजिब्रोमा झुन्डिने किसिमको।
हजुर
यस्तो चाहिँ कहाँबाट प्रेरणा पाउनुहुन्छ सर यसरी ल्याउने चाहिँ? प्रायः सबै सङ्गीतकारहरू हुनुहुन्छ नेपाली मार्केटमा, हजुरहरूको शब्द
खास मेरो चाहिँ अब कम्पोजिसन पहिल्यैबाट सरलभन्दा धेरै सरल पनि छ। जस्तो तिमीले बाटो फेऱ्यौ अरे, मैले एकजना गाउन नआउने बहिनीको लागि चाहिँ त्यो कम्पोजिसन गरेको थिएँ। गाउन नआउने मान्छेले कस्तो गीत गाउँछ भन्दा चाहिँ मैले कम्पोजिसन तिमीले बाटो फेऱ्यौ अरे भएको छ। त्योभन्दा अरू अरू धेरै गीतहरू, आँसुको अर्थ, किन गाह्रो गाह्रो हुन्छ होइन, लेटेस्ट अब छोड्नु धेरै नसक्दैन नभनौँ। र अब सरल गीत, यो खालको गीत गाउने अहिले बनाउने कन्सेप्ट चाहिँ मन बिनाको धन ठुलो पछि जुन मैले पब्लिक रेस्पोन्स पाएँ हुन्छ नि, अगाडिबाटै मलाई चाहिँ उहाँहरूले जुन माया साथ कमेन्टहरू गर्नुभयो त्यही अनुसारले चाहिँ उहाँहरूको मनोभावनालाई बुझ्दै चाहिँ अहिले काम गरिरहेको भएर चाहिँ यो सरल छ। र बाबुहरूलाई अहिले योभन्दा हार्ड गीत गाएर बनाउन दिएर त्यो होइन उहाँहरूले राम्रो निभाउन पनि सक्नुहुन्न। सो बाबुहरूकै लागि भए पनि मैले त्यो सरल खालको काम गरिरहेको छु। यता बहिनी पनि हुनुहुन्छ है दाजु,
जस्तो कि उहाँको हजुरको पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर, म चाहिँ एलिसा श्रेष्ठ। योभन्दा अगाडि 41 घन्टा 5 मिनट हामी दुईजना पेयरले रेकर्ड राखेको थियौँ र सर्टिफिकेट चाहिँ अस्ति भर्खर आएको छ, एक हप्ता अगाडि हामीले पाइसकेको छौँ।
पेयरभन्दा पनि दिदीबहिनी हो क्या होइन?
हजुर, हामी दिदीबहिनी हो अनि हामीले चाहिँ पेयरमा गाएको रेकर्ड चाहिँ पेयरमा राखेको।
दिदी बहिनी तर पेरमा नाच्यो जोडी नाच्नेहरूमा
अनि त्यसपछि नाचिसकेपछि टङ्क दाईको मन बिनाको धन ठुलो टुमा उहाँले लेख्नु भएको, उहाँले गाउनु भएको।
खास उहाँहरू यो टिममा जोडिनुमा चाहिँ उहाँहरूको बाबा आमाको छ होइन। उहाँ बाबा आमाले नै उहाँहरू नाच्नेको पिरियडदेखि नै सम्पर्क गरिरहनु भएको थियो मलाई, हामी काम गर्नुपर्छ भनेर मैले वाच गरिरहेको थिएँ। सधैँ मेरो गीतमा कोही न कोही नयाँहरूलाई हामीले सपोर्ट गरिरहेका हुन्छौँ र यतिखेर चाहिँ वर्ल्ड रेकर्ड राखिसकेको बहिनीहरूलाई किन प्रोत्साहन नगर्ने, किन हामी पनि उहाँहरूसँग नजोडिने भनेर चाहिँ उहाँहरूसँग काम गऱ्यौँ र सबैजनालाई मन पनि परेको छ हाम्रो टिमलाई। डाइरेक्टर साहब कविराज गदराज दाई हुनुहुन्छ, मैले सोचेको भन्दा राम्रो गरेर बहिनीहरूले भन्दै हुन्थ्यो मलाई, नानीहरूलाई चाहिँ कम्प्लिमेन्ट। सो यस्तो छ।
जस्तो सर बाबुको स्वरमा के जस्तो कि कतिपय प्यारेन्ट्सलाई पनि थाहा हुन्न, हजुरले चाहिँ यसो बाबुलाई लिइराखेर एउटा स्वरको परीक्षण दिइराख्नु भएको छ, जस्तो कि सानो बेला गाह्रो पनि हुन्छ होइन सर?
हजुर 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 हजुर।
बाबुको स्वरमा चाहिँ कस्तो पहिलाभन्दा कस्तो कस्तो के आइरहेछ?
अहिले धेरै परिवर्तन आएको छ। बाबुले पहिला अब जतिखेर हामीले चौरीको चामको छुर्पी र मन बिनाको गऱ्यौँ, टाइमिङमा गाउन एकदमै गाह्रो हुन्थ्यो होइन। हामीले भिडियो रेकर्ड, स्टुडियो रेकर्ड पनि हाल्ने गरेका छौँ युट्युबमा। सो यतिखेर हामीले मन बिनाको धन ठुलो टूको सुटिङ रिपोर्ट, स्टुडियो रिपोर्ट हाल्दाखेरि चाहिँ टाइमिङमा गाइरहेका छन्, टाइमिङ छ भनेको कुराहरू फिल बुझ्छन्, यो है यस्तो फिल चाहिन्छ, यहाँ स्याड हो, यहाँ यस्तो हँसिलो आवाज हुनुपर्छ, यहाँ अलिकति गम्भीर हुनुपर्छ भन्दाखेरि त्यो कुरा बुझेर चाहिँ पर्फर्मेन्स दिन सक्नुभएका छन् भोकलमा।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन सर?
हजुर,
जाँदै जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण?
जाँदा जाँदै अब अशोकले भन्छन् हाम्रो शुक्रबार गीत रिलिज हुँदैछ।
हाम्रो दसैँभन्दा अगाडि हाम्रो जाति धर्म भनेको बा आमाको गीत चाँडै रिलिज हुँदैछ। अनि हजुरहरूले मन पराइदिनु हुने आशा छ। हजुरहरूले हेरौँ, अब म पनि उताबाट मोबाइलबाट आफ्नो गीत हेर्दै गर्छु, हजुरहरूले कति सेयर गर्नुहुन्छ।
ओके, कति छ थोरै गीत गाइदिनु ल।
सँगसँगै अन्तिममा गीत पनि गाइदिनुहोस् न त।
ओके,
थोरै गीत गाउनु।
जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्णा ऋण, हो नौ तिर्णा ऋण। एक नम्बर सुन हौ, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन, बा आमा भनेका जिउँदा देउता हुँ, बा आमा भनेका जिउँदा देउता हुँ।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, बा आमा भनेका। Thank you so much सबैलाई, ह्याप्पी दसैँ। Thank you.